जुन कुराहरू तपाईँले उल्टीपल्टी तपाईँले मजाले मलाई बुझ्ने तरिकाले भनिराख्नु भएको छ नि, त्यो जस्तो चाहिँ तपाईँले चाहिँ एउटा मोबाइल बोकिदिए, घरमा पिर नदे, त्योभन्दा ठुलो त फेरि कुनै पनि हुँदैन थियो होला।
हजुर हजुर। हो, त्यो त हुन्थेन होला।
अब जति तपाईँले अहिले ज्ञानको कुरा सिकाउनु भयो एकदम सुन्दर, किनकि मलाई सुन्नु सुन्नु लाग्यो। यो तपाईँको किताबले नै त्यस्तो बनायो कि अथवा तपाईँको नेचुरल त्यस्तो हो? अब धेरै पढेर मान्छेले साइकोलोजी हुँदा पनि धेरै पनि पढ्नु भएको रहेछ, 7 मात्रै पढ्नु भएको रहेछ होइन, 7 मात्रै पढ्नु भएको छ, तर इङ्ग्लिसको बुकै बुक चाहिँ बोकिराख्नु भएको छ दर्शकमै।
एकदम एकदम।
र इङ्ग्लिस पनि उहाँले हल्का फुल्का नआइकन त यो पक्कै नै पढ्नुहुन्न, पक्कै यसमा अध्ययनै गर्नुपर्छ। यो अध्ययनभित्रको अध्ययनले गर्दाखेरि उहाँलाई अलिकति हुन्छ नि त होइन, अब सबै बोलेको त कुरा बुझिहाल्नुभयो। त्यस कारणले मोबाइल चाहिँ बोक्नुहुन्न। अनि 2-4 महिना काठमाडौँ बस्दाखेरिको तनावग्रस्त पक्कै छोरा मान्छे होइन नि त, काठमाडौँ चाहिँ बस्नको लागि छोरी मान्छे जानुभयो नि तपाईँ त। अनि आमाको पिर कति होला?
हजुर। आमाको त मलाई एकदमै उहाँको त उहाँ थोरै आत्तिनु नै हुन्छ होइन, अनि तर पनि मलाई चाहिँ लाग्छ उहाँको त्यस्तै हो बानी नै, अब बुढा बुढी पनि हुनुभयो थोरै। अब
स्वभाव एकदम राम्रो छ छोरीको फेरि, अनि एकदम अस्ति खोजिराख्नु भयो नि तपाईँले, यस्तै स्वभाव हो कि अरू परिवर्तन हुन्छ उहाँको
होइन होइन, स्वभाव यस्तै हो, यस्तै हो।
स्वभाव यस्तै हो?
उसको स्वभाव राम्रो हुन्छ, बोली वचन त्यस्तो छैन।
तर किन चाहिँ त्यस्तो भएको छ फेरि?
खै त्यो के उसले के मन हुँदाखेरि त्यसरी झट्टै हिँडिदिन्छ, हिँडिदिन्छ, भागेर छैन अहिले।
मोबाइल अहिले बोकेको छैन, दिनु नि एउटा,
मोबाइल, अब मोबाइल त के किनिदिने, अब
होइन बोक्छु भन्छ भन्दैन,
वास्ता गर्दैन, बोक्छु भन्दैन।
अनि यो त भएन नि त।
मलाई त लाग्छ अझ।
यति ठुलो तपाईँले मलाई सिकाउनु भयो, अझै तपाईँको कुरा मलाई मजा राम्रो लाग्यो, तर एउटा मोबाइल बोक्नु हुँदैन अनि हराउनुहुन्छ त्यसरी, त्यो मजा लागेन क्या।
हजुर।
आमालाई मजा लागेन, मलाई पनि मजा लागेन। आमाको त माया लाग्छ ल, मेरो त के तपाईँ यसो हराउँदाखेरि हाम्रो चिन्ता दुःख लाग्छ, आमाको त कति के हुन्छ, ऊ भोक भोकै बिचरा रोएर रोएर बिचरा आदि मासु भएको थियो, कुरा बुझ्नुभयो।
हजुर हजुर। त्यो त हो, म एकदमै मान्छु। उहाँले चिन्ता त गर्नुभएको थियो, एकदमै दुःख पनि मलाई यहाँ कता कता यहाँ मेरो हुन्छ नि, यहाँ फिल पनि हुन्थ्यो कि कहिले हार्टमा होइन हुन्छ नि त, मलाई त्यहाँ उहाँको हुन्छ नि उहाँको कता कतै भाइब आउँथ्यो कि उहाँको, उहाँ थोरै चिन्तामा हुनुहुन्छ जस्तो मलाई त्यस्तो पनि फिल हुन्थ्यो।
अनि 4 महिना किन फोन नगरेको आमाले?
मैले कल गरेको तर उहाँको फोनै लाग्दैन, त्यो एउटा नम्बर छ,
म उहाँ कति खोजिरहेको छु तपाईँलाई
फोनै लागेन। अनि अब चाहिँ मेरो चाहिँ यस्तो भयो कि पैसा एउटा दिनुहोस्, ए पैसा दिनु न आमा भनेर भन्दाखेरि उहाँले चाहिँ
अर्को मोबाइलमा गरेन,
होइन, तपाईँले फोन नम्बर फेरि बोकेको रहेछ फेरि।
छैन।
पैसा माग्दा पैसा ब्याङ्कमा थियो अनि घरमा थिएन, अनि अहिले छैन घरमा आइज अनि पैसा लैजा भनेको रिसायो भने।
रिसायो, त्यसरी रिसाउनु हुँदैन।
त्यसरी रिसाएर म होइन अलिकति त्यति नरिसाएको भए, मैले त्यति नरिसाएर मलाई आमालाई कन्ट्याक्ट नगरिकन होइन चाहिँ मैले मलाई नै फोकस नगरेको भए म आज यति यति राम्रो मैले आज होइन दिमाग बनाउँथिनँ होला। मैले चाहिँ राम्रो दिमाग बनाएर आएको छु, राम्रो सोच बनाएर आएको छु, राम्रो चाहिँ हुन्छ नि मेरो नजरदेखि लिएर मेरो दिमागदेखि लिएर मेरो हेल्थ सब कुरामा एकदमै म एउटा जीवनको चाहिँ हुन्छ नि कन्सन्ट्रेट फोकस भन्छ नि, ध्यान, त्यो चाहिँ एकदमै आफूप्रति लिएर आएको छु, ताकि म अरूलाई पनि त्यसरी नै सिकाउन सकौँ, मेरो आमालाई पनि बुझाउन सकौँ, मेरो साथीभाइलाई।
आमाले त बुझिसकेको छैन बिचरा, अब त्यत्रो बुझेर त तपाईँले त्यत्रो बनायो, छोराछोरी त्यत्रो बनायो, उसको जीवन त कति वर्ष पुग्नुभयो?
हजुर हजुर। बिचरा
अब 68।
अनि 68 वर्ष पुगिसक्नुभयो उसले।
उहाँले बुझ्नु भएको छ, तर उहाँले अझै पनि बुझ्न बाँकी छ रियल लाइफ चाहिँ के हो भनेर, हाम्रो जीवन चाहिँ के।
अब मर्ने खेर के बुझ्नु त भन् त?
त्यस्तो भन्नु हुँदैन, उहाँको जीवन भर्खर त 70 पनि पुग्नु भएको छैन। मलाई त लाग्छ अझै पनि उहाँ अझै 100 वर्ष बाँच्नुहुन्छ,
होइन, बाँच्नु त हुन्छ कि अब उहाँले बुझ्ने होइन, बुझाएर तपाईँले हुर्काउनु भयो नि त।
तर सुखको साथमा बिना। हजुर हजुर।
तपाईँले नबुझेर चाहिँ उहाँले के अरे दुःख पायो।
तपाईँले किनभने मोबाइल बोक्ने कि नबोक्ने अबदेखि?
अनि के गर्नु र, अब बोक्ने अब हुन्छ, बोक्नुपर्छ, मोबाइल बोक्नुपर्छ कहिलेकाहीँ।
अब चाहिँ बोक्नुपर्छ।
तर पनि जीवनमा मोबाइल बोके पनि, धन बोके पनि, छोराछोरीको साथ बोके पनि, आमा बाउको माया बोके पनि, तर आफ्नो पहिला चाहिँ आफू चाहिँ सही हुनु पर्यो। यहाँदेखि सही हुनु पर्यो, यहाँ राम्रो सोच लिएर अगाडि हिँड्नु पर्यो, ताकि हामी अगाडि कहाँ जाँदैछौँ त होइन, कुन ठाउँमा जाँदैछौँ त, हामी कुवातिर जाँदैछौँ कि हामी माथि सगरमाथा चढ्दैछौँ, त्यो बुझ्नु पर्यो होइन त।
बुझ्नुभयो? छोरीको
कुवामा खस्ने कि सगरमाथामा चढ्ने त्यो सोच्नु पर्यो।
ज्ञान त थुप्रै छ त छोरीको त फेरि
ज्ञान त छ, बुद्धि पनि छ, तर यो खोइ खोइ के हो, खोइ के हो, अलिकति
के भएको
त्यही हो ज्ञान।
कुरै नबुझेको कुरा चाहिँ होइन।
हजुरहरूले थोरै बुझ्न बाँकी छ, हजुरहरूलाई बुझाउन पनि मैले प्रयास
बुझ्नु त त्यही बुझ्नुको लागि त हामीले तपाईँको के रहेछ भनेर हामीले बुझेको क्या।
म चाहिँ अझै पनि ठुलो सोच छ कि म अरूलाई पनि मोटिभेट गरौँ, इन्सपायर गरौँ।
के के ए
मलाई कति कतिले, कति कति म होटेलमा गएँ, कति कति हुन्छ नि त भर्खरको यङ हुन्छ नि, भर्खर भर्खरको यङ मान्छेहरूले चाहिँ, यङ केटाकेटीहरूले चाहिँ मबाट मेरो बोली सुनेर उहाँहरूले होइन, मलाई मैले भनेको सुनेर चाहिँ उहाँ मोटिभेट भएर, इन्सपायर भएर होइन, आँखाभरि आँसु बनाएर चाहिँ रियली हुन्छ नि यहाँ एप्रिसिएट गरेको छ क्या कसै कसैले मलाई एप्रिसिएट गर्नुभएको।
अनि तपाईँले सबैलाई मोटिभेट गर्न सक्नुहुने, तर आफ्नो आमालाई रुवाउनु भयो।
अब उहाँ त रुवाको होइन नि, उहाँ त अब कहिलेकाहीँ
4-4 महिना थोरै, 4 महिना तपाईँको 7 दिन हरायो भने एउटा चल्लाको कति माया लाग्छ।
त्यो त हो, हाम्रो
छोरी त नि, छोरी त मुटुको टुक्रा होइन र आमाको।
त्यो त हो, मुटुको टुक्रै हो।
बरु उहाँ बरु बिर्सिन्छु, म छोरीले बिर्सिँदिनँ भनेर पहिलो भिडियोमै छ उहाँको कुराहरू।
म पनि त्यो त हो नि, उहाँले नबिर्से पनि तर उहाँले आफ्नो ख्याल राख्नु पर्यो नि त आफ्नो।
तर अस्तिको फोटोभन्दा अहिलेको फोटो अलग रहेछ नि त।
अहिलेको फोटो
अहिलेको त्यो तपाईँले त्यो गरेको भन्दा अहिले अलग छ। अब त तपाईँ हराउनु भयो भने जसले पनि तपाईँलाई चिन्नुहुन्छ अब त। अब त्यसरी नहराउनु फेरि अब त।
मलाई त हस् हस् हुन्छ, भइहाल्छ नि अब।
अब अस्तिको फोटोभन्दा अब अहिले यस्तो रहेछ, अनि अस्तिको अर्कै थियो तपाईँले देख्नुभएको। अब यो चाहिँ एउटा मेमोरीको लागि पनि हो क्या, यो चाहिँ मेमोरीको लागि पनि कतै तपाईँ अप्ठ्यारोमा पर्नुभयो भने तपाईँले चिन्छ नि त, यस्तो यस्तो बोल्ने व्यक्तिहरू फेरि यहाँ आउनुभएको रहेछ भनेर।
मेमोरीको लागि पनि हस् हुन्छ।
काठमाडौँ चाहिँ के गर्नुहुन्थ्यो अरे मम्मी?
हजुर हजुर,
काठमाडौँमा त्यही त अघि कुरा गऱ्यो नि, घुम्नु घुम्ने,
म त घुम्ने अनि अब त्यही हो, आफूलाई आफूलाई ध्यान दिने, फोकस गर्ने, पढाइ। अब यो मेरो किताब छ, यसले मलाई ज्ञान दियो होइन, मैले पनि।
तर मैले देखिनँ अब के गर्नु।
देखिनु भएन। मैले कतै कतै सुने अझ चाहिँ नि तपाईँ त्यहाँनिर के अरे ऊ पनि गर्नुहुन्थ्यो अरे, के भन्छ त्यो
अनि हजुर हजुर, के गर्नुहुन्थ्यो फोहोर?
त्यो अरे रोड फोहोरहरू त्यहाँनिर,
हो, त्यो त मैले काठमाडौँ विदेशमा पनि मैले
त्यो फोहोरहरू त्यो
त्यो सफा
गरेको, विदेशमा पनि मैले वहाँनिर बाटो बाटो हिँड्दाखेरि प्लास्टिकहरू फोहोरहरू देखेँ भने चाहिँ उठाएर डस्टबिनमा हाल्ने बानी छ मेरो।
सफा गर्नुहुन्थ्यो अरे फोहोरहरू। त्यस
अनि म पथरीको कुना कुनामा पनि, जस्तै यहाँ आएँ भने पनि यहाँ
अरूले गर्छ नि, तपाईँले एक्लैले गरेर के गर्नु, अब नगर्नु ल।
मैले चाहिँ मेरो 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 यो दिमाग छ कि मलाई चाहिँ मेरो बाटो, मैले हिँडेको बाटो चाहिँ सफा हुनु पर्यो, त्यहाँनिर चाहिँ सफा हुनु पर्यो, शान्त हुनु पर्यो, पिसफुल हुनु पर्यो।
एउटा मोबाइल चाहिँ लिएर हिँड्नु अब। ऊ माथि ड्याङ कि ड्याङ गरेछ, मलाई रिस उठिहाल्छ माथि होइन, ड्याङ ड्याङ गरेछ। ल ठिकै छ।
पिसफुल हामीलाई, हामी सबैलाई पिसफुल चाहिन्छ। यहाँ हाम्रो दिमागलाई पिसफुल चाहिन्छ। यहाँनिर यहाँ हामी यहाँको कुरा यहाँ सुन्न सकौँ, बुझ्न सकौँ, यहाँको फिलिङ्स हामीले यहाँ बुझ्न सकौँ, ताकि फोकस गर्न सकौँ होइन।
हो हो नि, म एकदम एकदम राम्रो कुरा, राम्रो कुरा, एकदम एकदम
हजुरलाई पनि जीवनमा धेरै अगाडि बढ्नलाई चाहिन्छ, साथ चाहिन्छ।
हो हो।
हजुरलाई पनि एउटा मोटिभेट हुन्छ नि त, मोटिभेट लाइफमा हरेकलाई चाहिन्छ, बच्चादेखि लिएर वृद्ध होइन, हरेक। आजभोलि त मान्छेहरू एउटा टेलिभिजन होइन, मोबाइलमा खाना खान्छन् होइन, खाना खाँदै त्यो मोबाइल हेर्छ, त्यो हुँदैन, त्यो एकदमै रङ, गलत हो होइन। मलाई चाहिँ लाग्छ जब खाना खाँदाखेरि चाहिँ हाम्रो ध्यान चाहिँ खानामा हुनु पर्यो होइन, खानामा हुनु पर्यो। खाना के खाँदैछौँ त, हामीले के गर्दैछौँ त होइन, हाम्रो फोकस चाहिँ खानामा हुनु पर्यो, पढाइमा हुनु पर्यो, हामी के पढ्दैछौँ त त्यो ध्यान हुनु पर्यो। अनि तब मात्रै त होइन जीवन चाहिँ बुझिन्छ होइन। आफूले जब फोकस गर्नु थालेपछि चाहिँ म को रहेछु त होइन, म के रहेछु त भन्ने कुरा बुझ्नु पर्यो। यो होइन कि हामी आज चाहिँ होइन जीवनमा जे पायो त्यही गर्दै हिँडेर आज हाम्रो नेपाल आज कुन स्थितिमा छ त होइन, हामीले लथालिङ्गै छ।
जीवन लथालिङ्गै भयो, काठमाडौँमा बोरा बोक्दै हिँड्ने भयो।
मेरो चाहिँ छैन, मेरो चाहिँ छैन हजुर। मेरो चाहिँ जीवन एकदमै एकदमै शान्त अनि पिसफुल, अनि भन्नुहुन्छ भने मेरो जीवन चाहिँ एकदमै अहिले चाहिँ शान्त वातावरण भइसकेको छ। मैले जीवनमा धेरै कुरा सिकिसकेको छु। लाइफ भनेको चाहिँ के हो भनेर त होइन, लाइफ भनेको चाहिँ के रहेछ त होइन त।
ल ठिकै छ आमा, अब यति नै कुरा राखौँ कि अब मैले धेरै कुरा बुझेँ बहिनीको होइन, मैले बुझेँ, अरूले पनि बुझिसक्नु होला।
हजुर हजुर।
एकदम राम्रो कुराकानी गर्नुपर्छ। पहिला सानोमा यसो केही लडेको थियो, चोटपटक भएको थियो भएको?
छैन, थाहा छैन, त्यो लडेको थाहा छैन। चोट
पढ्दाखेरि त्यहाँदेखि पढेपछि बिहे कति वर्षमा गर्नुभएको थियो?
बिहे त अलिक छिटै गरेको।
14 वर्षमै गरेको मैले बिहे।
14 छिटै, म छिटै गरेको।
ए त्यही एकजनै हो।
त्यही एकजनै हो।
त्यसपछि उहाँहरूको छुट्टा भयो,
छुट्टा नाम भयो, गरेन अरू त।
गरेन। त्यसपछि बच्चाहरू ठुलो भयो होइन, पछि विदेश गयो। अनि कति वर्षमा आउनुभयो?
विदेशबाट थुप्रो वर्ष बस्यो नि विदेश।
कति वर्ष बस्नु?
म चाहिँ विदेश चाहिँ 9 वर्ष त म दुबई नै बसेको हो। अनि त्यस पछाडि साइप्रस 8 वर्ष बसेको हो।
त्यो त्यति धेरै पैसा कहाँ लाउनु भयो उहाँले?
अनि
त्यो पैसा खै उसैले जान्दछ।
पैसा त पैसाको लागि गएको होइन नि त, म खासमा हो भने जीवनलाई चाहिँ बुझ्नलाई गएको, बुझ्न गएको, थोरै थोरै कमाएर आफू पनि खुसी हुनलाई गएको होइन, खुसी हुनलाई अरूलाई पनि खुसी बनाउनलाई गएको हो।
डुल्नु गएको कि डुल्नु गएको होला? 8 वर्ष, 10 वर्ष, 16 वर्ष किन किन पैसा कमाउनु होला
पैसा त कमायो, तर कता गयो गयो त्यो पैसा कमायो।
कि ज्वाइँले खाइदियो?
छैन छैन, त्यस्तो होइन,
जहिले पनि त्यति खाएन, जहिले पनि खाएन
खाएन?
त्यस्तो नसोच्नु, त्यस्तो कसैले
अलिअलि।
होइन नि, तपाईँ आफ्नो श्रीमानसँग नै गुनासो छ भने म उहाँलाई पनि ल्याउँछु।
पनि खाएको छैन।
अब गुनासो छैन भने म
छैन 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 छैन, मेरो कसैसँग गुनासो छैन जीवनमा भने।
गुनासो छ भने म होइन उहाँलाई मैले चेपेर ल्याउँछु होइन। अब छैन भने चाहिँ अब
होइन, गुणा
छैन छैन, हामी कसैलाई पनि दोष पनि, म कसैलाई दोष पनि दिन्न पनि। जीवन भनेको हामीले बुझ्नुपर्छ, अरूलाई दोष दिएर होइन, आफूले बुझ्नुपर्छ। अनि ताकि पीडा छैन हामीलाई।
पीडा छ भने भन्नु होइन।
पीडा भनेको सिर्फ यो हो कि
कहिले कहिले हराउनु हुँदा छ त्यति नै हो पीडा भनेको। मोबाइल बोक्नुहुन्न।
मेरो आमाको पीडा हो। म थोरै चाहिँ कतै कतै गइदिन्छु, किनभने उहाँलाई चाहिँ उहाँको साथमा सिर्फ खाना दिनुहुन्छ अरे। मलाई खानाको लागि त कुनै पनि होइन, म खानाको लागि त गरिहाल्छु नि म काम होइन, मेरो लागि काम जति पनि छ नि।
तपाईँलाई भित्र मनमा लाग्दैन कतै म कतै त्यस्तरी बतासेको छु, मेरो परिवारभन्दा अलग छु, आमाले मलाई खोजिरहन्छ, म केहीमा मेरो कहीँ केही छ होला जस्तो लाग्दैन?
हजुर, म त छु त्यस्तै हो। म उहाँहरूभन्दा धेरै डिफ्रेन्ट छु। उहाँहरूमा र ममा धेरै डिफ्रेन्ट छ होइन। उहाँहरूमा ममा होइन चाहिँ चेन्जेस धेरै छ, जमिन र आसमान जस्तै छ। तर उहाँहरूलाई बुझाउनको लागि थोरै समय चाहिन्छ।
राति कतिको सुत्नुहुन्छ?
सुत्छ, राति सुत्छ, सुत्छ।
सुत्छ? यसो अनुहार हेरेर त पुरा सुकिसक्नु भएको छ।
सुकिसकेको छ त्यो, त्यस्तै खै उहिले त अलिक सुकेको थियो, अहिले त झन् साह्रो सुकेर।
सुत्नुहुन्छ राति?
हजुर, एकदमै सुत्छु म।
दिउँसो पनि सुत्नुहुन्छ?
दिउँसो त सुत्दैन,
दिउँसो चाहिँ खासै सुतिँदैन। दिउँसो चाहिँ मेरो यत्तिकै काम हुन्छ, के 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 गरेर
कति बजे सुत्नुहुन्छ राति?
राति छिटै सुत्छ बेलुका कति बजी, 6, 7, 8 बजी, 8 बजी, 8 बजी।
7 बजे 8 बजे 8:30 बजीसम्ममा त सुतिहालिन्छ।
ल ल ठिकै छ। जेस बहिनीको दुःख सुख कुराहरू अनि हराएका 4 महिनाको पल थिए, त्यो कुराहरू तपाईँलाई कस्तो लाग्छ? तपाईँले जस्तोको त्यस्तै कुराकानी गर्नुहोला, कमेन्ट राख्नुहोला। र बहिनीमा निकै जीवनको कहानी किताबहरू, इङ्ग्लिस किताबहरू पनि बोक्नु भएको छ र हराउनु भयो अनि मोबाइल पनि बोक्नुहुन्न उहाँको। अब त्यसरी हरायो भने चाहिँ यो भिडियो कैद छ होइन। अब त स्पष्ट फोटो नै आयो, अस्तिको स्पष्ट थिएन होइन। अब चाहिँ त्यसरी हराउनु हुँदैन भन्ने है त।
हजुर हजुर, हस्, हुन्छ हुन्छ हुन्छ, हस्, भइहाल्छ नि, हराउँदिनँ। अब चाहिँ मैले यो मिडिया मार्फत पनि म हजुरहरूलाई कन्ट्याक्ट गरौँला होइन, सर्च गरेर सब्सक्राइब गरौँला हजुरलाई। अनि सब्सक्राइब पनि
ए सब्सक्राइब पनि आउँछ? के भन्नुहुन्छ हौ, सबै आउँदैछ त उहाँलाई त नि।
अनि अनि युट्युब च्यानलमा मैले भर्खर भर्खर नै हिजो मात्रै हजुरको त्यो देखिरहेको थिएँ।
आमै।
अनि त्यही भएर उहाँलाई कुरा गर्दा चाहिँ अनि उहाँले चाहिँ मैले भनेको थिएँ भन्नुभयो कि, अनि ठिकै छ, केही छैन। अब उहाँहरूले पनि
अब नराम्रो होइन, मान्छे हराएर अब भन्नु सो खोजिदेऊ गरिदेऊ।
त्यो त खोजिदियो, अब हराएपछि त नि खोज्नु पऱ्यो नि त।
खोज्नु पर्यो अब।
अब
तर एउटा यस्तो रहेछ, मोबाइल उसँग नभएपछि नभेटिँदो रहेछ मान्छे। यो चाहिँ
होइन नि, फोटो पनि त सही थिएन नि त,
मान्छेले नि यो मान्छे यहाँ छ यस्तो छ भन्यो भने मात्रै फोन पनि अब आफ्नो मात्रै राखेको रहेछ, त्यो आफ्नो फोन लड्ता उठाउँदै उठाउँदैन, दिउँसो उठाउँदै।
फोटो पनि त नि उल्टो भयो नि त। अब त तपाईँ हराउनु भयो नि त, अब चाहिँ भेटिन्छ,
अनि
अब चाहिँ भेट्नुहुन्छ।
अब चाहिँ भेटिन्छ, अब चाहिँ भेटिन्छ। किनभने अब पहिलाको फोटो नै अब भर्खरको थियो।
अब मिडियाको फोनै लतर उठ्दैन, अनि मेरो फोन पनि रहेनछ त्यहाँ। अब घरको एउटा मात्रै थियो है नम्बर त मिडियाको मात्रै छ, अब घरको आमाको छैन। अब कमसेकम दुईवटा चाहिँ नम्बर लाउनु पर्ने थियो मलाई जस्तो लाग्यो क्या। त्यो नलागे त्यो लरतर उठ्दैन फोनै।
मेरो फोटै उठ्दैन होइन
अनि मान्छे भेट्यो भने फोन उठायो भने यस्तो मान्छे यहाँ छ भनेर फोन लगायो भने पनि नभेट्ने रहेछ मिडियाले।
श्याम सर। उहाँ चाहिँ होइन एकदम जीवन कहानीको किताबै बोक्नुभएको छ नि यहाँ, कति 3वटा 4वटा इङ्ग्लिस बुक बोक्नुभएको छ।
हजुर।
अनि त्यहाँदेखि अब हराउनु भयो नि त, अब 4 महिना हराउनु भयो। आमाको चाहिँ साह्रै खोजीमा थियो, टेन्सनमा थियो, काठमाडौँमा भेट्नुभएको।
साह्रै टेन्सन खोजीमा थियो एकदम।
अनि काठमाडौँमा भेटिसकेपछि सात पढेको भए पनि यो इङ्ग्लिस बुक बोकेर हिँड्नुहुन्छ र यो इङ्ग्लिस पनि मजाले पढ्नुहुन्छ। एउटा जीवन कहानी एउटा 1 2 3 4वटा बुक बोक्नुभएको छ। मलाई नै अचम्म लाग्यो यो फेरि।
चारवटा बुक छ, तर पनि होइन किताबमा ध्यान अनि आफूमा ध्यान भएर होला आज जिउँदै भनौँ न आफ्नो ठाउँमा फर्केको छु होइन। आफूमा ध्यान भएर होला, आफूले आफ्नो फोकस गरेर हिँडेर होला, जतासुकै जेसुकै गर्दै हिँडेको भए आज होइन सायद मृत शरीर होइन भेट्थ्यो होला कसैले। तर जीवनमा सही बाटो हिँडेर सही तरिकाले हिँड्यो भने चाहिँ जहिले पनि राम्रो हुन्छ, मलाई चाहिँ लाग्छ।